विपदी बाढी पहिरो स्वास्थ्य शिक्षा खाने पानी विपदी बाढी पहिरो। हाम्रो गाउँ एकदम विकटमा छ। वरिपरि बाढी पहिरोले चेपेको छ। ढुङ्गै ढुङ्गामाथि घर लगाएको छ। एकदम विकटमा छ। हामी हेडक्रसबाट व्यवहार परिवर्तनको तालिम लियौँ अनि हामी टोल टोलमा खटियौँ। हेडक्रसले शिक्षा दियो अलि सुन गहिरो, अलि सुन गहिरो हेडक्रसले शिक्षा दियो अलि सुन गहिरो। सर्वप्रथम घरमा गएर कस्तो पानी खानुहुन्छ त, उहाँ उमालेर खानुहुन्छ कि फिल्टर गरेर खानुहुन्छ कि त्यसै खानुहुन्छ कि भनेर हेर्छौँ। हेरिसकेपछि फेरि पछाडि अनि उहाँलाई सुझाव सल्लाह दिन्छौँ। प्रायः जसो अब हाम्रो ठाउँमा एकदम सरल उपाय भनेको उमाल्ने छ। अनि त्यो पछाडि चर्पी हेर्छौँ, चर्पी कस्तो छ त, चर्पीको बारेमा सुझाव सल्लाह दिन्छौँ। साबुन पनि राखेको हुन्छ, ब्रस पनि छ, केमिकल पनि छ, सबै चिज छ। पहिलेभन्दा पनि अहिले धेरै परिवर्तन भइसक्नु भएको छ। हामी अब गर्भवतीको घरमा जान्छौँ, तपाईँहरू पोसिलो खानेकुरा पनि खानुहोला भनेर भन्छौँ। अनि 8 पटक चेक गर्न राम्रोसँग जानुहोला सरासरी भनेर पनि भन्छौँ। पैसा जुगाड गर्नुहोला भनेर भन्छौँ। अनि स्वास्थ्य संस्था कहाँ छान्नुहुन्छ हजुरले भनेर पनि सोध्छौँ हामीले। आपतकालीन अवस्थामा पनि अब रगतको तयार गर्नुपर्छ उहाँहरूलाई सोध्छौँ। सोधिसकेपछि छ भने छ भइगयो, छैन भने यति तपाईँ गर्नुहोस् है भनेर भन्छौँ। यसरी चाहिँ समुदायमा आनी बानी परिवर्तन गर्ने गरेको छ सर। स्वास्थ्य संस्था जाउँ आडी पटक चेक गरिन स्वास्थ्य संस्था जाउँ।